अहिले यो समय कस्तो हो भने हामीले मूल्याङ्कन गर्न हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नको लागि, सद्भाव कायम रहोस् भन्नका लागि हामीले धेरै हेर्नुहोस्, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। घर जल्दाखेरि कुनै पनि सदस्यलाई त्यसले दुख्नुपर्छ। त्यस कारणले म अहिले सरकारले के गर्यो, कसले के गर्यो भन्दा जसले जहाँबाट जे गर्न सकिन्छ सबै हामी प्रयास गरि नै रहेका छौँ। म निरन्तर संवादमा छु। सरकारले आफ्नो ढङ्गले, सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ, किनभने विभिन्न संयन्त्रहरूलाई काम गर्ने क्रममा सरकार रहेको छ। त्यसको मूल्याङ्कन हामी कुनै बेला गरौँला, तर अहिले यो परिस्थिति सरकारलाई तत्कालै मूल्याङ्कन गर्ने, आलोचना गरिहाल्ने भन्ने बेला भएको छैन। गलत रहेको रहेछ भने त्यसलाई केही समय दिएर हामी त्यसको मूल्याङ्कन गरौँला। तर अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई, जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको 2 जना, 4 जना, 10 जना, 100 जना, 1000 जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ। र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सिर्जना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सिर्जना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ, मेरो जवाफको लक्ष्य पनि त्यही हुनुपर्छ। कसैले कुनै सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको लक्ष्य पनि यही हुनुपर्छ, पढ्ने पाठकको लक्ष्य पनि यही हुनुपर्छ, लेख्ने लेखकको पक्ष उद्देश्य पनि यही हुनुपर्छ। त्यस कारणले एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका देश र समाजहरू कसरी डढेका छन्।
सन्दर्भमा सरकारको उपस्थिति अलि पहिला भइदिएको भए, अझै बलियो भइदिएको भए, अझै मजबुत भइदिएको भए भन्ने जे सल्लाह सुझाव रहेको छ। अहिले अब यसलाई चुकेको झुकेको भन्दा पनि अब एउटा छानबिन एउटा प्रक्रिया त्यो थियो, एउटा सरकारले छानबिन ठिकै छ।
होइन, हिजोसम्म त सरकार चुइक्क बोलेन, किन नबोले भन्ने प्रश्न छ क्या जनतामाथि।
यसो गरौँ, अब यसलाई यसो पनि गरौँ। अब हामी सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा ठ्याक्कै हामी सरकारको पक्षको राजनैतिक दल चाहिँ हौँ, तर ठ्याक्कै सरकारले त्यहाँभित्र के गरिरहेको छ, किन भन्दाखेरि यत्रो गम्भीर घटना घटिसकेपछि घटनाको बारेमा सत्य तथ्य छानबिन नगरिकन ठ्याक्कै एउटा मन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोलिहाल्ने विषय पनि अलिक कमजोरै होला कि भन्ने पनि बुझाइ होला एउटा। त्यसैले चाहिँ अहिलेलाई के मात्रै भनौँ भने हाम्रो तर्फबाट पनि हामी सत्तारूढ, हामी एउटा चाहिँ रुलिङ पार्टीको एज एउटा सांसद हुनुको नाताले पनि सरकारले बलियो उपस्थिति जनाउनु पर्छ, घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। कम्तीमा यो चाहिँ भोलि फैलिँदै गयो भने यो एउटा कुनै जातीय साम्प्रदायिकता, धार्मिक साम्प्रदायिकता, यो बहुआयामिक समाजमा यस्ता खालका घृणा फैलिँदै गयो भने यो कुनै क्यान्सर जस्तो, टिबी जस्तो रोग हुन्थ्यो भने जसको घरमा लाग्यो, जसलाई लाग्यो त्यसलाई मात्र लाग्ने हुन्थ्यो। तर यो भोलि फैलिँदै गयो भने यो कोरोना जस्तो फैलिँदै जान्छ। यो कोरोनाले न सत्ता पक्ष भन्छ न प्रतिपक्ष भन्छ, न यताको पक्ष भन्छ न उताको पक्ष भन्छ। त्यसैले गर्दाखेरि कम्तीमा यो महामारी फैलिन नदिनलाई पनि सबै सचेत हुन चाहिँ जरुरी छ। यति कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
ए सरी।
विशेष गरी अब अहिले सुनसरी र मधेसको केही जिल्लाहरूमा भइराखेको घटना त अब यसको व्याख्या गरिराख्नु परेन। अब यसमा सरकारको तर्फबाट अलिक प्रभावकारी कदमहरू त्यो घटनालाई विश्लेषण गरेर प्रभावकारी कदमहरू चाहिँ चाल्नुपर्नेमा कहीँ कतै चाहिँ थप अझै गर्न बाँकी रह्यो कि भन्ने हिसाबको कुराहरू रह्यो। त्यो चाहिँ सरकारको तर्फबाट नै समीक्षा भएर आज गृहमन्त्री मुगु आइसक्नु भएको छ। सरकारको अरू कदमहरू पनि चाल्ने क्रम जारी छ। प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गरेर सरकारी संयन्त्रलाई प्रभावकारी बनाउनको लागि कामहरू गरिराख्नु भएको छ। र त्यो सँगसँगै सुनसरी, कोशी र विशेष गरी मधेसका दलहरूसँग पनि छलफलहरू गर्ने र त्यहाँका नेताहरू, शीर्ष नेताहरूसँग बसेर छलफल गर्ने त्यसको अहिलेको समाधान के हुनसक्छ, दलको तर्फबाट के गर्नुपर्छ र त्यो सँगसँगै त्यहाँ राजनीतिक सामाजिक कुराहरू पनि कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू हामीले हिजो र आज छलफलहरू गरिराखेका छौँ। र आज विशेष गरी मधेसवादी दलहरूका नेताहरूसँग पार्टी सभापतिज्यूको आह्वानमा अहिले साँझ छलफलहरू भएको छ। मधेसवादी दलका नेताहरूले यो साम्प्रदायिक नभइकन यो राजनीतिक पनि होइन, यो व्यक्ति व्यक्तिबाट सुरु भएर अलिकति फैलिएको हो। त्यो कारणले हामी संयम भएर यसलाई समाधान गर्नुपर्छ र त्यसको लागि हामी नेता दलहरूको तर्फबाट आवश्यक प्रयासहरू गर्छौँ र हाम्रो घरमा लागेको आगो हामी सबैजना मिलेर निभाउनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। र सबै दलहरूले जुन एउटा आफ्नो आत्मादेखि आफ्नो मनदेखि नै अहिलेको घटनालाई एउटा लिनुभएको छ, त्यसलाई सकारात्मक रूपमा यो समाधान हुन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्,
मैले अहिले बोल्नुपर्ने कुरा छैन साथीहरू, मेरो बैठकले मैले धेरै भरपटाइसकेको छु।
तपाईँहरू अब तपाईँ त लगातार नै बैठकमाथि बैठक, बैठकमाथि बैठक गरिराख्नु भएको छ, तर अब यहाँ सरकार देखिएन, सुनिएन, महसुस भएन भन्ने थियो। सरकार पनि आज त गृहमन्त्री जानुभएको छ, यतापट्टि प्रधानमन्त्रीको पनि सम्बोधनसम्म आएको छ। एउटा यो सरकारको अहिले जे काम गराएको तौर तरिका छ त्यसलाई लिएर के हो र अर्को संवादमा के भयो मधेसवादी दलहरूसँग तपाईँहरूको आफ्नै आफ्नै दलका सांसदहरूसँग?
अहिले यो समय कस्तो हो भने हामीले मूल्याङ्कन गर्न हामीसँग समय छ, तर अहिले हिंसा नभड्कियोस् भन्नको लागि, सद्भाव कायम रहोस् भन्नका लागि हामीले धेरै हेर्नुहोस्, यदि मसँग आगो निभाउन पानी छैन भने म नबोल्दा राम्रो हुन्छ। हामीले बोलेको बोलीले त्यहाँ शान्ति कायम हुन्छ, आगो अलिकति भए पनि निभ्छ भने त्यो बोलेको राम्रो हुन्छ, त्यो अभिव्यक्ति राम्रो हुन्छ। तर हामीले बोल्दाखेरि त्यो निभ्नुको साटो झन् बल्छ भने त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन। घर जल्दाखेरि कुनै पनि सदस्यलाई त्यसले दुख्नुपर्छ। त्यस कारणले म अहिले सरकारले के गर्यो, कसले के गर्यो भन्दा जसले जहाँबाट जे गर्न सकिन्छ सबै हामी प्रयास गरि नै रहेका छौँ। म निरन्तर संवादमा छु। सरकारले आफ्नो ढङ्गले, सरकार फिल्डमा छ, सरकारलाई कहिलेकाहीँ अभिव्यक्तिमा यसरी देखिने चिजमा खोजिरहनु हुँदैन कहिलेकाहीँ, किनभने विभिन्न संयन्त्रहरूलाई काम गर्ने क्रममा सरकार रहेको छ। त्यसको मूल्याङ्कन हामी कुनै बेला गरौँला, तर अहिले यो परिस्थिति सरकारलाई तत्कालै मूल्याङ्कन गर्ने, आलोचना गरिहाल्ने भन्ने बेला भएको छैन। गलत रहेको रहेछ भने त्यसलाई केही समय दिएर हामी त्यसको मूल्याङ्कन गरौँला। तर अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई, जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको, 2जना, 4जना, 10जना, 100जना, 1000जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सृजना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ। यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ, मेरो जवाफको लक्ष्य पनि त्यही हुनुपर्छ। कसैले कुनै सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको लक्ष्य पनि यही हुनुपर्छ, पढ्ने पाठकको लक्ष्य पनि यही हुनुपर्छ, लेख्ने लेखकको पक्ष उद्देश्य पनि यही हुनुपर्छ। त्यस कारणले एउटै साझा उद्देश्यमा अहिले हामी लागौँ। यसलाई क्रिटिकल्ली हेर्ने, यसले गलत गरेको रहेछ भने त्यसमा एक्सन लिने हामीसँग समय छ। तर अहिले सबैले संयमित भएर, प्रश्नहरू संयमित हुन्, जवाफहरू संयमित हुन्, एउटा अत्यन्त संयमित भएर राजनीतिक सुझबुझका साथ अगाडि बढ्नुपर्ने परिस्थितिमा हामी छौँ। हेर्नुहोस्, यो साम्प्रदायिक दङ्गा भनेको कसैले रहर गर्ने, कसैले रमाइलो गर्ने या कसैले उत्तेजना र आवेगमा आउने कुरा होइन। यहाँ यसको झिल्को मात्र पाएका।